नमस्कार। ओपिट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको 24औं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी रिसर्च डिजाइनका बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। कुनै पनि अनुसन्धान गर्दा एउटा ढाँचा बनाएर गरिन्छ। यो ढाँचामा अनुसन्धान गर्ने अध्ययनको स्वरूप, सञ्चालन गर्ने परिपाटी र कार्यनीतिको रूपरेखा प्रस्तुत गरिन्छ। यस्तो ढाँचामा अनुसन्धानले के गर्ने, के गर्न खोजेको हो त्यसबारे, त्यसलाई कसरी गर्ने भन्ने बारे वैज्ञानिक पद्धतिको उल्लेख गर्दछ। अनुसन्धानको मूल उद्देश्य प्राप्तिका लागि उपायहरूलाई प्रष्ट पार्ने काम अनुसन्धान ढाँचाले गर्दछ। यसबाट अनुसन्धानको विषयवस्तुप्रति कुन दृष्टिकोण अनुसन्धानकर्ताले राखेको हुन्छ, उसले कुन पद्धति वा तरिकाले आफ्नो अनुसन्धानको उद्देश्य पूर्ति गर्दछ र यसमा आइपर्ने समस्याहरूलाई कसरी समाधान गर्न प्रयास गर्छ। अनुसन्धान ढाँचाले अनुसन्धानले गर्न खोजेका कुरालाई अनुसन्धान समस्याका रूपमा निर्धारण गरेर समाधानका लागि योजना तथा कार्यनीति पनि तय गरेको हुन्छ। अनुसन्धान ढाँचा अध्ययनको विषयको बारेमा स्पष्टता भइसकेपछि त्यसैमा केन्द्रित भएर अनुसन्धानको ढाँचा तयार गर्नुपर्दछ। अनुसन्धानको ढाँचा भनेको नै अनुसन्धानलाई व्यवस्थित रूपमा सञ्चालन गरी मितव्ययी रूपमा कार्य सम्पन्न गर्नु हो। अनुसन्धान ढाँचाका बारेमा एफएन केरलाइनरले अनुसन्धान ढाँचा यस्तो योजना, सञ्चार र रणनीति हो जसबाट अनुसन्धान कार्यमा उठाइएका प्रश्नहरूको उत्तर प्राप्त गर्ने र विविधतालाई वा अन्तर्विरोधलाई नियन्त्रण गर्न सकिन्छ भनेका छन्। त्यसैगरी पीबी योङका अनुसार अनुसन्धान ढाँचा अनुसन्धानको तार्किक एवं व्यवस्थित आयोजना एवं निर्देशन हो भनेर भनेका छन्। यसरी अनुसन्धान ढाँचालाई बुझ्दा पहिले नै निश्चित विषयवस्तुको अध्ययन गरी सावधानीपूर्वक तयार पारिएको हुन्छ, जसले गर्दा अनुसन्धान ढाँचा निश्चित तर्कमा आधारित हुने गर्दछ। वास्तवमा अनुसन्धान ढाँचाले कार्यक्रम प्रस्तुत गर्ने, परिकल्पना तयार गर्ने तथा अनुसन्धानको बनावटको निर्माण कार्य गर्दछ, जुन अनुसन्धान कार्यको लागि महत्त्वपूर्ण मार्गनिर्देशक हुन्छ। अनुसन्धान ढाँचा प्रयोगात्मक ढङ्गको र निश्चित पद्धतिमा आधारित हुन्छ, जसमा समस्या, त्यसको व्याख्या, उद्देश्य निर्माण, अवधारणाहरू तथा परिकल्पना निर्माण गरिएको हुन्छ। यसरी अनुसन्धान ढाँचाले अनुसन्धान के हो, कहाँ, कहिले, किन र कसरी गर्ने भन्ने विषयवस्तु विस्तृत व्याख्या गर्दछ। सार रूपमा भन्नुपर्दा अनुसन्धान ढाँचा अनुसन्धान कार्य आरम्भ गर्नुभन्दा पहिले गरिने एउटा व्यवस्थित रूपरेखा हो, जसले केही विशेष उद्देश्यहरूको सन्दर्भमा विषयको योजना, संरचना, अनुसन्धान प्रणाली जस्ता पक्षहरूलाई स्पष्ट पार्दछ। श्रोताहरू, आजको बसाइमा हामीले रिसर्च डिजाइन अथवा अनुसन्धान ढाँचाको बारेमा चर्चा गर्यौं। आगामी बसाइमा पनि आम सञ्चार तथा पत्रकारितासँग सम्बन्धित विषयहरूको बारेमा चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।